नमस्कार, म आनन्द नेपाल। आज म सिख धर्मगुरु गुरु नानक दिवसको अवसरमा फाइदाको व्यापार कथा प्रस्तुत गर्दैछु। यो गुरु नानकको बालककालको एक कथा हो। गुरु नानकका बुवा मेहत कालु अरू बाबामा झैँ नै आफ्नो छोराको उज्जवल भविष्यको बारेमा निकै नै चिन्तित हुने गर्दथे। उनले आफ्नो छोरा अत्यन्त चलाक होस् भन्ने चाहन्थे र छोराले धेरै पैसा कमाओस् र परिवारलाई सुखी तुल्याओस् भन्ने चाहन्थे। नानक भने अरूभन्दा भिन्दै थिए। उनलाई त्यस्ता सांसारिक काम कुरामा कुनै दिलचस्पी थिएन। यो देखेर कालु मेहता अत्यन्त चिन्तित भएका थिए। एक दिन उनले सोचे, नानकलाई व्यापारमा लगायो भने पो ठिक होला कि क्या हो। व्यापारबाट राम्रो पैसा कमाइ हुन्छ, त्यसपछि उसलाई पैसाप्रतिको लोभ जाग्ला र अरू व्यापारी झैँ नै ऊ पनि सुख शैलमा बाँच्न थाल्छ होला। यही सोचेर नानकका बाबुले आफ्ना छोरालाई व्यापार गरोस् भन्ने उद्देश्यले 20 रुपियाँ दिने विचार गरे। आजभन्दा 500 वर्षभन्दा पहिले 20 रुपियाँ भनेको चान्चुन पैसा थिएन। यो अत्यन्त मूल्यवान पैसा थियो र यति पैसा दिएर उनले छोरालाई भने, छोरा नानक, ल यो रुपियाँ ल्याऊ, नजिकैको बजार गएर त्यहाँ गएर उपयोगी चिज खरिद गर र त्यसबाट फाइदा ल्याऊ। नानकले पैसा लिँदै सोचविचार गर्दै सोधे, बुवा, मैले यो पैसा कुन कुरामा खर्च गर्नु त? उनका बुवाले भने, तिमीले यसलाई त्यस्तो उपयोगी कुरामा खर्च गर जसले तिमीलाई पर्याप्त नाफा प्राप्त होस्। नानकले सोचविचार गर्दै भने, हस् बुवा, म उपयोगी कुरामा नै यो पैसा खर्च गर्नेछु। छोराको बुद्धिमत्तापूर्ण कुरा सुनेर नानकका बुवा मेहता कालु धेरै खुसी भए। तैपनि नानकलाई सहयोग गर्न भनेर उनले आफ्नो बाल्यकालको साथी बालालाई पनि नानकको साथमा पठाए। यसरी नानक र बाला बजारतिर लागे। बजार पुग्नु अघि बाटोमा एउटा जंगल पर्थ्यो। जंगलको बाटो हुँदै बजार जाँदै गर्दा उनीहरूले एउटा साधुहरूको समूहलाई भेटे। नानक हुने खाने सम्पन्न परिवारका व्यक्ति हुन् भन्ने उनको लवाई खवाईले र उनको अनुहारमा भएको तेज देखेर नै साधुहरूले पत्तो पाइहाले। नानक पक्कै पनि धनी सम्पत्तिवाल छ भन्ने उनीहरूले अनुमान लगाए र उनीहरूले भने, हामीले केही दिनदेखि खान पाएका छैनौँ, कृपया हामीलाई भोजन गराएर कल्याण गर्नुहोस्। भोकाएकालाई खुवाउनु जस्तो पुण्यको काम अरू केही पनि हुँदैन। साधुहरूको कुरा सुनेर उनले भने, हो महात्माज्यू, तपाईँहरूले भनेको कुरा साँचो हो। भोकाएकालाई खुवाउनु जस्तो पुण्यको काम अरू केही पनि हुँदैन। आउनुहोस्, म तपाईँहरूलाई भोजन गराएर तृप्त गराउनेछु। यो सुनेर झस्किएका नानकको साथमा रहेका बालाले भने, के बनायो यस्तो नानक? तिम्रो पिताजीले पैसा तिमीलाई फाइदा हुने कुरामा मात्र खर्च गर्नु भन्नुभएको थियो। यसरी जो पायो त्यहीलाई खुवाएर पैसा खर्च गरेर के फाइदा हुन्छ? नानकले आश्चर्यचकित हुँदै सोधे, यसरी खुवाउँदा फाइदा हुँदैन र? बालाले भने, कहाँ फाइदा हुन्छ त? यो त खर्च मात्रै भयो, सकिने कुरा मात्रै भयो, फाइदा त हुँदै भएन। नानकले बालालाई सम्झाउँदै भने, बालाज्यू, हजुरले फाइदाको चिन्ता नलिनुहोस्, सबै फाइदा देख्न सकिँदैन। कतिपय फाइदा भोग्नेलाई मात्र थाहा हुन्छ। मेरो लागि यो वास्तविक फाइदाकै कुरा हो। बालाले प्रतिवाद गर्दै भने, तर तिम्रो पिताको आशय यस्तो होइन नि त। नानकले भने, पिताको आशय जे जस्तो भए पनि मेरो आशय त तपाईँले बुझ्नुभयो नि। पिताजीले उपयोगी कुरामा खर्च गर्नु भनेर भन्नुभएको थियो। यो उहाँ साधुहरूको लागि पनि उपयोगी हुन्छ अनि मेरो लागि पनि उपयोगी हुन्छ। त्यसैले उहाँहरूलाई भोजन गराउनु सबैलाई फाइदै फाइदाको कुरा छ। नानकको तर्कका अगाडि बालाको केही लागेन अनि नानकले ती साधुहरूलाई तृप्त हुने गरेर भोजन गराए। उनीहरूसँग ज्ञानगुणको कुरा सुने अनि उनीहरूले भोगेका सम्पूर्ण कुराहरूको बारेमा सोधखोज पनि गरे। ती साधुहरूले पनि आफ्नो जीवनमा घटेका घटनाहरूको बारेमा सुनाए। उनीहरूले आफ्नो परिवारको बारेमा, उनीहरूको उद्देश्यको बारेमा अनि धेरै सांसारिक कुराहरूको बारेमा पनि चर्चा गरे। यो भलाकुसारी नानकको लागि ज्ञानको भण्डार जस्तै भयो। उनी अत्यन्त खुसी भए। उनले ती साधुहरूको लागि आवश्यक लत्ता कपडा पनि किनिदिए र सबै पैसा खर्च गरे। साधुहरू आफ्नो बाटो लागेपछि रिसले मुरमुरिरहेका बालाले भने, हेर नानक, तिमीले नकाम गर्यौ। तिमीले आफ्नो सबै पैसा ती ठग साधुहरूमाथि खर्च गर्यौ अनि कुनै पनि फाइदाको कुरा गरेनौ। अब तिम्रो बुवा तिमीसँग रिसाउनुहुनेछ। यो सुनेर नानकले भने, त्यसो हो भने मैले बुवालाई किन दुःख दिनु? तपाईँ जानुहोस्, म यतै बस्छु। यति भनेर उनी त्यही एउटा रुखको फेदमा बसेर ध्यान गर्न थाले। बालाले नानकलाई त्यही छोडेर उनको घरमा गए अनि नानकका बाबु कालु मेहतालाई नानकले गरेको सबै हरकत जस्ताको तस्तै सुनाए। अत्यन्त चिन्तित भएका नानककी आमा तृप्ता र उनकी बहिनी नानकीले पनि यो सबै कुरा सुनिरहेका थिए।
नानकका बाबु, आमा र बहिनी सबैजना नानकलाई खोज्दै उनी ध्यानमा बसिरहेको स्थानमा आइपुगे। रिसले मुरमुरिएका नानकका बुवाले सोधे, हे नानक, तिमीले सबै पैसा त्यत्तिकै खेर फाल्यौ? नानकले शान्त भएर जवाफ दिए, बुवा, तपाईँले नै भन्नुभएको थियो त पैसा धेरै नाफा हुने चिजमा खर्च गर्नु भनेर। मैले त्यस्तो अत्यन्त फलदायी कुरामा सबै पैसा खर्च गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सो पैसाबाट यति धेरै ज्ञान प्राप्त गर्न सकेँ अनि हजुर पनि खासमा खुसी हुनुपर्ने हो, छोराले उपयोगी कुरामा पैसा खर्च गर्यो भनेर, किनकि मैले सो पैसाले भोकाएका साधुहरूलाई तृप्त हुने गरेर खाना खुवाएँ, उनीहरूलाई अत्यावश्यक कुराहरू पनि किनिदिएँ। तपाईँको पैसामा एक पैसा पनि खेर गएको छैन। नानकको यो कुरा सुनेर उनका बुवा अझ धेरै रिसाएर नानकलाई गाली गर्न थाले। तर बाबुले गाली गरेको सुनेर नानककी आमालाई र उनकी बहिनीलाई भने साह्रै दुःख लाग्यो। नानककी आमाले छोरालाई सम्झाउने प्रयत्न गरिन्, हेर छोरा, तिमीले आफ्नो बुवाको कुरा मान्नुपर्छ अनि तिम्रो यस्तो हरकतले त तिम्रो होस पनि ठेगानमा छैन कि भनेर सबै मानिसले सोच्न सक्छन्। समाजमा बसेपछि सामाजिक हुनुपर्छ क्या छोरा। नानकले आमालाई सम्झाउँदै भने, आमा, तपाईँले अरूको किन चिन्ता गर्नुहुन्छ? तपाईँको छोराले सम्पूर्ण जगतको भलाइ मात्रै सोच्छ। अरू सबै मानिसहरू अज्ञानताको अन्धकारमा डुबेका छन्, त्यसैले उनीहरूले मलाई बुझ्न सक्दैनन्। त्यसको तपाईँले चिन्ता नलिनुहोस्। अनि आमाले चिन्तित हुँदै भनिन्, छोरा, तिमीले संसारको चिन्ता गर्नु पर्दैन के, अरू सबै छोडेर आफ्नो घरको चिन्ता गर, त्यो नै पर्याप्त हुन्छ। नानकले भने, आमा, मेरी आमा, तपाईँ मेरो चिन्ता नलिनुहोस् अनि हाम्रो घरको चिन्ता लिनु पनि आवश्यक छैन, किनकि यसको चिन्ता त बाबाले गरिरहनु भएकै छ, हजुरले पनि गरिरहनु भएको छ, त्यो नै पर्याप्त छ। त्यसैले त मैले घरको चिन्ता गर्नु परेको छैन। अनि आमा, यो संसार नै लोभ र अहंकारको आगोमा जलिरहेको छ, त्यसैले त मैले यो संसारको चिन्ता गर्नु परेको हो। मैले जे गर्छु सबैको भलाइको लागि नै गर्नेछु। गुरु नानकको तर्कका अगाडि न त उनका बाबुले तर्क गर्न सके, न त उनकी निर्दोष आमाले नै। यस्तो थियो गुरु नानकको फाइदाको व्यापार। गुरु नानक दिवसको अवसरमा प्रस्तुत गरिएको यो फाइदाको व्यापार कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसको साथसाथै म गुरु नानकको अर्को कथा र त्यसको साथसाथै गुरु नानकको परिचय पनि म प्रस्तुत गर्दैछु। प्रस्तुत गर्दैछु गुरु नानकको एउटा कथा गोविन्द सिंहको माला र यसको साथसाथै गुरु नानकको नेपाल भ्रमण बारेको चाखलाग्दो ऐतिहासिक कथा। पहिला सुनौ गोविन्द सिंहको मालाको कथा। एक समयको कुरा हो, गुरु नानक आफ्ना शिष्यहरूसँग बसेर छलफल गरिरहेका थिए। त्यस दिनको मुख्य छलफलको विषय थियो शिक्षाको महत्व। शिक्षाले मानिसलाई कसरी सहयोग गर्न सक्छ, जीवनलाई कसरी उपयोगी बनाउन सक्छ भन्ने बारेमा विभिन्न खालका छलफल चलिरहेको बेलामा गोविन्द सिंहले प्रश्न गरे, हे गुरुदेव, मानिसको जीवनमा गुरुको के महत्व हुन्छ? गुरु नहुँदा मान्छे कस्तो बन्छ? यसमा नानकले जवाब दिए, गुरु भनेको बुझ्नेलाई श्रीखण्ड हो भने नबुझ्नेलाई खुर्पाको बिँड। नानकको जवाफमा गोविन्द सिंहले प्रश्न गरे, गुरुदेव, यो त पहेली जस्तो भयो, बुझ्न मुस्किल भयो, अलि प्रश्न पारिदिनुहोस्। त्यसपछि गुरु नानकले केही बोलेनन्। उनले आफ्नो गलाबाट एउटा बहुमूल्य माला निकालेर गोविन्द सिंहलाई दिएर भने, ल यो ल्याऊ र यसको वास्तविक मूल्य कति रहेछ बुझेर आऊ। गोविन्द सिंहले माला लिएर बजारतिर निस्के। उनले त्यो माला एक किराना पसले कहाँ लिएर गए र त्यो मालाको मूल्य सोधे। पसलेले भन्यो, यो मालालाई मैले 5 रुपियाँ भन्दा बढी दिन सक्दिनँ। त्यसपछि गोविन्द सिंह एउटा फलफुल पसले कहाँ पुगे। फलफुल पसलेले पनि मालाको बदलामा 1 किलो स्याउ दिने प्रस्ताव गर्यो। त्यस्तै एक किसानले त्यो मालाको बदला एक पाती धान दिने प्रस्ताव गर्यो। मालाको मूल्य सुनेर निराश भएका गोविन्द सिंह एउटा गहना पसले कहाँ पुगे र त्यो मालाको मूल्य सोधे। पसलेले मालाको बनोट हेरेर 150 रुपियाँसम्म दिन सक्ने बतायो। मालाको मूल्य अलि बढी भए पनि त्यो मूल्यले पनि गोविन्द सिंहलाई चित्त बुझाउन सकेन। त्यसपछि उनी सहरका सबैभन्दा नामी गहना व्यापारी कहाँ पुगेर माला प्रस्तुत गरे। ती गहना व्यापारीले पनि त्यसको निरीक्षण गरेर मालालाई 10,000 रुपियाँसम्म दिने प्रस्ताव गरे। व्यापारीहरूका मूल्य सोधिसकेपछि गोविन्द सिंह त्यस सहरमा भएको एक संग्रहालयमा पुगेर माला प्रस्तुत गरे। संग्रहालयका अधिकारीले मालाको बारेमा सम्पूर्ण विवरण सोधे।
गोविन्द सिंहले पनि गुरु नानकले आफूलाई त्यो माला दिएर त्यसको मूल्य सोध्न भनेर पठाएको कुराको सम्पूर्ण बेली विस्तार लगाए। यो सुनिसकेपछि संग्रहालयका अधिकारीले भने, यो माला त अत्यन्त बहुमूल्य माला हो, त्यसैले यसलाई जतिसुकै मूल्य दिए पनि यो माला नबेच्नु, यसको कुनै पनि मूल्य छैन। यसरी गोविन्द सिंहले त्यो माला आफ्नो जीवनभर आफूसँगै राखे र उनले गुरुको महत्व पनि प्रष्टसँग बुझेका थिए रे। यो थियो गुरु नानकको कथा गोविन्द सिंहको माला। यसपछि अब गुरु नानकको अनौठो नेपाल भ्रमण बारेको ऐतिहासिक कथा। मल्लकालमा नेपाल राज्य टुक्रिएको समयमा गुरु नानक नेपाल आएको रमाइलो कथा। गुरु नानक सिख धर्मका संस्थापक र सिखहरूका आदि गुरु हुन्। तिनै गुरु नानक नेपाल आएको अति नै रमाइलो किस्सा रहेछ। त्यसैले प्रस्तुत छ यो आजभन्दा 500 वर्षभन्दा पनि अघिको कथा। सिख आदि गुरु नानक अनौठो तरिकाले नेपाल आइपुगेको चाखलाग्दो कथा। धेरै अघिको कुरा हो। तत्कालीन नेपाल देशमा राज्य गर्ने मल्ल राजा यक्ष मल्लले भातगाउँमा मूलचोक निर्माण गरेर राज्य गर्ने गर्दथे। जब राजा यक्ष मल्लको निधन भयो त्यस लगत्तै उनका 6 जना छोराहरूले एकैसाथ राज्य सञ्चालन गर्ने प्रयास गरेका थिए। तर त्यसरी राज्य सञ्चालन गर्न गाह्रो भएको बेलामा उनका जेठा छोराले भक्तपुर अर्थात् खोप राज्य सम्हालिरहेका थिए भने सबैले आफ्नो पिताको राज्यमा आफ्नो भाग खोजिरहेका थिए। त्यसपछि त नेपाल देशका भाइ भारदारहरू पनि सबैजना विभाजित भएर एक अर्काको उचितो काट्न सुरु गरे। अन्त्यमा राज्य नै विभाजित भएको थियो। यसरी अहिले भक्तपुर भनिने देशलाई खोप राज्य भनेर भनिन्थ्यो भने त्यसपालिको यहाँ राज्यलाई अहिले काठमाडौँ भनेर भन्ने गरिन्छ अनि यला राज्यलाई आजकल ललितपुर वा पाटन भन्ने गरिन्छ। यला राज्य विभाजित नभए पनि त्यस राज्यको सम्पूर्ण राज्यभार त्यहीँका स्थानीय भारदारहरूले सञ्चालन गरिरहेका थिए। काठमाडौँ र भक्तपुरमा छुट्टा छुट्टै मल्ल राजाहरूले राज्य गर्न सुरु गरेका थिए। यसरी काठमाडौँ उपत्यका विभाजित हुँदै गर्दा नेपालभरका अरू राज्यहरू गोर्खा, पाल्पा, जुम्ला आदि सानातिना गरेर झण्डै 50 देशहरू रहेका थिए। त्यस्तै बनेपा र फर्पिङ पनि छुट्टिएर छुट्टै राज्य बनेका थिए। यसरी आफ्नै दाजुभाइहरूको किचलोको कारणले सिर्जना भएका समस्याहरू कहिले राज्यको सीमाको किचलो, कहिले सम्पत्तिको किचलो, कहिले देवी देवताको किचलो अनि जात्रा, पर्व, पानी, कुलो आदि सबैतिर किचलो नै किचलो हुन थाल्यो। यस्ता किचलोको कारणले यह राज्य अर्थात् काठमाडौँका राजालाई असह्य भयो र उनको व्यवहार पनि त्यति सहज भएन। दाजुभाइ र परिवारभित्रको वैमनस्यता र हर क्षणको चिन्ताको कारणले आत्तिएका राजाको अवस्था देखेर यही हो मौका भनेर उनका शत्रुहरू सक्रिय भए। तिनै शत्रुहरूले राजाको दिमागी हालत खराब भयो भनेर प्रमाणित गरिदिए। यसरी राजा नै अयोग्य ठहरिएपछि उनका उत्तराधिकारीलाई गद्दीमा राखेर राजा बहुलाएको हुनाले ठिक नभइन्जेलको लागि राजालाई देशमा राख्दा देशको कल्याण नहुने भन्दै निर्णय गरेर उनलाई देश निकाला गरिदिए। यसरी राजालाई नै देश निकाला गरिदिएपछि पहिल्यै चिन्तित रहेका राजामाथि अरू थप चिन्ता थपियो। यो सबैको औषधि र उपचार कहाँ गर्ने होला भनेर सोचविचार र छलफल गर्दा सबैभन्दा उपयुक्त ठाउँ धार्मिक सहर काशी अर्थात् अहिलेको बनारस नै हुन्छ भन्ने निर्णयमा पुगियो। त्यसैले राजा थोरै आफ्ना सहयोगीहरूलाई साथ लिएर काशी पुगेर बस्न थाले। त्यहाँ तीर्थ मन्दिरहरूको दर्शन र पूजा आराधनाले उनको मानसिक समस्या ठिक हुन्छ र देश फर्केर फेरि राज्य गर्ने राजाको उत्कट अभिलाषा थियो। आफ्नै आफन्तहरूबाट नै धोका पाएका, आफ्नो र राज्यको बारेमा अत्यन्त चिन्तित रहेका राजाले यो सङ्कटबाट बाहिर निस्कने कुनै उपाय पत्ता लगाउन सकेका थिएनन्। त्यही बेला उनले एक सिद्ध सन्तलाई भेटे। उनले ती सन्तलाई आफ्नो सम्पूर्ण अवस्थाको बारेमा बताए। त्यसको उपाय के गर्ने होला भनेर सरसल्लाह समेत मागे। संयोग कस्तो परेछ भने ती सन्त तिनै गुरु नानक रहेछन्, जो घर परिवार छोडेर ज्ञान बाँड्न भनेर तीर्थयात्रामा निस्केका थिए। गुरु नानकले महाराजको समस्या सबै सुनेपछि भने यसको उचित उपाय छ, तर त्यसको लागि लामो साधना गर्नुपर्छ। के तिमी त्यसको लागि तयार छौ? डुब्न लागेको मान्छेलाई त्यान्द्रकै सहारा पनि निकै ठुलो हुन्छ भनेको जस्तै भयो महाराजलाई। महाराजलाई यस्तै खालको सहयोगीको खोजी थियो। उनले दृढ भएर भने, म तयार छु योगीजी।
त्यसपछि गुरु नानकले ती मल्ल राजालाई धेरैचोटि भेटे अनि उनलाई राजनीति र कूटनीतिको बारेमा शिक्षा दिए। त्यस्तै हरेक समस्याको उपचार गर्नको लागि कसरी ध्यानको प्रयोग गर्ने, कसरी संकट मोचन यज्ञ गर्ने आदि धेरै कुराको बारेमा ज्ञान दिए। यी सबै प्रशिक्षण दिएर सकेपछि गुरु नानकले भने, हे राजन, अब तिम्रो हालत धेरै ठिक भएको छ, तर तिमी अझै पनि पूर्ण रूपमा ठिक पनि भएका छैनौ। त्यसैले पूर्ण रूपमा ठिक हुनको लागि तिमी यहाँ बसेर हुँदैन, अब तिमी आफ्नो देशमा फर्केर आफ्नो थप उपचार गराउनुपर्छ। महाराजले भने, हे गुरुजी, यहाँ पो तपाई हुनुहुन्थ्यो र मेरो राम्रोसँग उपचार गर्नुभयो। मेरो देशमा त्यस्तो सिद्ध हस्ती त कोही पनि छैन, अनि मेरो उपचार कसले गरिदेला? महाराजको कुरा सुनेर गुरु नानकले भने, त्यसको चिन्ता तिमी नगर, तिम्रो उपचारको जिम्मा मेरो भयो। गुरु नानकको यो कुराले अत्यन्त सन्तुष्ट भएका मल्ल राजा त्यसपछि नेपाल फर्के। तर अचम्म चाहिँ के भयो भने राजा नेपाल फर्कँदा गुरु नानक पहिले नेपाल पुगेर एक पीपलको रुखमुनि ध्यान गरेर बसिरहेको भेटिए। यो देखेर अत्यन्त आश्चर्यचकित भएका महाराजले गुरुलाई बडो आदरका साथ दरबारमा बस्ने व्यवस्था गर्ने बाचा गरे। तर गुरु नानकले भने यो कुरा मानेनन् र भने, महाराज, म सन्यासी मान्छे, राजदरबारभित्र बस्न सुहाउँदैन, त्यसैले मेरो लागि एउटा शान्त र मनोरम स्थानमा एउटा कुटी बनाएर केही समय ध्यान गर्ने व्यवस्था गरिदेऊ अनि तिमी आफ्नो राजकाजमा लाग। गुरु नानकको यो आग्रहपछि मल्ल राजाले गुरु नानकलाई विष्णुवती खोलाको नजिकै रहेको एउटा मनोरम स्थानमा आश्रम बनाएर बस्नको लागि स्थान तोकिदिएर आश्रमको पनि बनाउने व्यवस्था गरिदिए। त्यसपछि राजाले त्यहाँ बस्ने हरेक सामग्रीको व्यवस्था पनि गरे। राजालाई कुनै सुझाव वा सल्लाह चाहियो भने उनी तुरुन्तै त्यहाँ आउँथे अनि बेला बेलामा राजा त्यहाँ आएर ध्यान र आराधना पनि गर्ने गर्दथे। यसरी गुरुको सहयोगमा राजाले आफ्नो राज्यमा पकड बनाए। त्यसपछि गुरु नानक त्यहाँबाट तिब्बततिरको यात्रामा निस्किए भन्ने किंवदन्ती छ। त्यसपछि मल्ल राजाले गुरु नानकले ध्यान गरेको त्यस स्थानमा मन्दिर बनाउन लगाए र ध्यान केन्द्र पनि स्थापना गरे। पछि जब ती राजाको मृत्यु भयो, उनको अस्तु त्यही आश्रम नजिकै सेलाइएको थियो भन्ने पनि किंवदन्ती रहेको छ। यो किंवदन्ती अनुसार काठमाडौँको बालाजु नजिकै गुरु नानक आश्रम अहिले पनि छ। त्यहाँ आजभन्दा 500 वर्षभन्दा पनि अघि अर्थात् पृथ्वीनारायण शाह जन्मनुभन्दा पनि 250 वर्ष अघि गुरु नानकले ध्यान र तपस्या गरेका थिए भनेर भनिन्छ। सुनिए अनुसार सन् 1496मा जुन बेला गुरु नानक जम्मा 27 वर्षका थिए, त्यही बेलामा उनले आफ्नो घर परिवार सबै छोडेर तीर्थयात्राको लागि निस्किएका थिए र त्यसपछि उनले करिब 30 वर्षसम्म निरन्तर यात्रा गरेर विश्वका विभिन्न भागहरूमा पुगेका थिए भनेर भनिन्छ। यो पनि एउटा कथा नै हो, किनकि त्यसका कुनै पनि ऐतिहासिक दस्तावेजहरू भने फेला पर्न सकेका छैनन्। त्यसैले उनी नेपाल आएको नआएको वा कहिले आएको भन्ने ठ्याक्कै ऐतिहासिक तथ्यहरू भने प्राप्त छैन। त्यसैले यो इतिहास नभएर एउटा रमाइलो किंवदन्ती मात्रै हो। अर्को चाखलाग्दो कुरा, गुरु नानकको जन्म वैशाखतिर अर्थात् अप्रिल 15मा भएको मानिन्छ। तर उनको जन्मदिन चाहिँ कार्तिक पूर्णिमाको दिनमा गुरु नानक दिवस भनेर मनाउने प्रचलन छ। अहिले यही गुरु नानक दिवसको अवसर पारेर मल्लकालमा गुरु नानक नेपाल आएर ध्यान गरेको भन्ने कथा प्रस्तुत गरिएको हो। सन् 1469मा जन्मेका गुरु नानकका जीवन कथाहरू पनि लोककथा जस्ता छन्, जस्तो कि बालककालमा उनी गोठाला जाँदा निदाएको र घाममा निदाइरहेको बालक नानकको मुखमा घाम पर्यो भनेर एउटा गोमन सर्पले उनको अनुहारमा छाया पार्न भनेर फणा फुकाएर ठडिएको थियो भन्ने एउटा किंवदन्ती रहेको छ। त्यस्तै अर्को किंवदन्तीमा उनी गोठाला जाँदा उनका गाईबस्तुले कसैको अन्नबली खाइदिएर सखाप पारिदिएका थिए रे अनि त्यस किसानले गोठाला नानक विरुद्ध उजुरी दिएको थियो रे। तर नानकले आफ्नो प्रतापले गाईबस्तुले सखाप पारेका अन्न बालीलाई पहिले जस्तै बनाइदिएका थिए र पछि सरकारी अधिकारीले हेर्न जाँदा बाली लहलह झुलिरहेको देखिएको थियो भन्ने अर्को किंवदन्ती पनि सिख समुदायमा प्रचलित रहेको छ। ती बाहेक अन्य प्राप्त विवरण अनुसार गुरु नानक कुनै अलौकिक शक्ति भएको व्यक्ति भन्दा पनि उनी एक ज्ञानी व्यक्ति थिए जसले धेरैलाई सहयोग गरेका थिए। तत्कालीन भारत र अहिले पाकिस्तानमा रहेको लाहोर नजिकैको तलवण्डी भन्ने स्थानमा जन्मेका नानक एक हिन्दू धर्मका अनुयायी थिए। उनको आफ्नी दिदी बेबे नानकीसँग निकै राम्रो सम्बन्ध भएको हुनाले उनीहरू निकै नै मिलेका थिए।
जब नानकीको विवाह भयो, नानक पनि दिदी र भिनाजु जयरामसँग नै बसेका थिए र उनको पढाइ र ज्ञानमा पनि दिदी नानकीको ठूलो हात रहेको थियो भन्ने विश्वास गरिन्छ। यस्ता गुरु नानकको र यी गुरु नानक नेपाल आएको किंवदन्ती तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। सिख धर्मगुरु गुरु नानकको बारेका यी कथा र उनी नेपाल आएको बारेको पुरानो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।
वाहेगुरु वाहेगुरु। एक ओंकार सतनाम करतार पुरख निर्भव निर्भय अकाल मूरत अजूनी सैभं गुरु प्रसाद। एक ओंकार सतनाम करतार पुरख निर्भव निर्भय अकाल मूरत अजूनी सैभं गुरु प्रसाद।